सहयोग गर्न तयार छ।
के हो यो? हेलो सेवा, तपाईँलाई स्वागत छ फेरि पनि चेतन भ्लग युट्युब च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ माघको 1 गते, तपाईँलाई सबैलाई माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। र विशेष गरी चाहिँ आज म टुँडिखेल जाँदैछु होइन। विशेष गरी मगर समुदायको चाहिँ आज नाचगान हुन्छ अरे, टुँडिखेलमा माघिनी मेला पनि लाग्छ अरे। त्यही भएर म चाहिँ फर्स्ट टाइम जाँदैछु। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त गाइज भन्दै let's see. यो चाहिँ के हो, के हो? बबल टी हो?
हजुर।
लस्सी चाहिँ खै? लस्सी, लस्सी।
लस्सी? लस्सी दिनु।
बबल टी चाहिँ कस्तो हुन्छ खासमा?
बबल टी 200।
होइन, कस्तो हुन्छ?
200।
बबल टी चाहिँ कस्तो हुन्छ खासमा?
बबल टी 200।
होइन, कस्तो हुन्छ?
200।
50 रुपियाँ डिस्काउन्ट छ।
लस्सी चाहिँ कति हो?
100 रुपियाँ।
100 रुपियाँ कति आउँछ? हाफमा पाउँदैन?
यो 50।
50को दिनु, 50। लस्सी रहेछ होइन। अब म चाहिँ गाइज यहाँ लस्सी खानेछु। कस्तो टेस्टी छ।
एउटा मात्रै छिर्यो।
पाइएन।
कसरी? दुईटामा छिर्नु पर्यो। दुईटामा छिर्नु पर्यो क्या भने त।
कस्तो कुरा हो, यस्तो हुँदैन यो। बेरलाई
बेरलाई।
बेरलाई।
आयो, आयो। एउटा 50 मेरो। मेरो एउटा 50। अब यसले चाहिँ पऱ्यो। यसमा पऱ्यो ल।
ठुलो।
ल आयो त्यसमै।
ल, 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 ल।
छ, छ, छ। छ आयो, छ आयो। 50 यता। 50 यता, यता, यता। धमलाजी आइसक्नुभयो गाइज हो। एकदम भाषण गरिरहनु भएको छ। ए, ऋषि धमला।
त्यसमा ऋषि धमला तपाईँलाई सहयोग गर्न तयार छ।
हो। गर्छ ऋषिले।
सबैजना एक भएर आउनुहोस्।
आउँदैछु, आउँदैछु।
हाम्रो देश सङ्कटमा छ। यो बेलामा तपाईँहरू जस्तो एउटा सचेत नागरिक, हामीले हाम्रो देशमा थारूहरूको कुरा गर्दाखेरि, थारू आन्दोलनको कुरा गर्दाखेरि, थारूहरूको बलिदानको कुरा गर्दाखेरि कुनै पनि सरकारले तपाईँलाई साथ दिएको छैन, कुनै पनि सरकारले तपाईँहरूको एजेन्डालाई स्थापित गरेको छैन, कुनै पनि दल आज तपाईँहरूको साथमा छैन।
कहाँ हो आइपुग्ने गाह्रो हो रिकी सर। छैन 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 छैन।
भाषण गर्छ, काम गर्दैन।
हो
त्यसैले म भन्न चाहन्छु, यो देशको परिवर्तनमा, यो देशको विकास र समृद्धिको यात्रामा थारू समुदायलाई माइनस गरेर कोही पनि अगाडि बढ्न सक्दैन।
हो जितौँ है जितौँ, सक्दैन
थारूको भूमिकालाई नजरअन्दाज गर्न कसैले पनि सक्दैन अब।
सक्दैन है।
त्यसैले मैले त थारू आन्दोलनमा रिपोर्टिङ गरेर तपाईँहरूको साथमा काम गरेको मान्छे हो। त्यसैले म थारू र चौधरीहरूलाई यहाँ स्यालुट र अभिनन्दन गर्न चाहन्छु।
आमा के हो?
हाम्रो देशमा तपाईँहरूको भूमिकालाई कुनै पनि शक्तिले, कुनै पनि शासकले माइनस गरेर अगाडि बढ्न सक्दैन। अब थारू युवाहरू ताते जागे उठे।
ताते ताते
अब युवाहरूको हातमा अधिकार छ,
ओए छ ल
युवाहरूले देशको नेतृत्व गर्न पाउनुपर्छ।
पर्छ पर्छ ल ऋषि धमला सरजी।
त्यसैले म तपाईँहरूको सामु आएको।
ओए ल के
म आजका कार्यक्रमको सभापतिलाई धेरै धेरै धन्यवाद दिएर म तपाईँलाई जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, यहाँ धेरै नेता हुनुहुन्छ, मञ्चमा गण्यमान्य प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। आज थारूले खोजेको कुरा के हो मलाई थाहा छ। यो देशमा अब मधेसी, थारू, जनजाति, आदिवासी मिलेर देशको नेतृत्व गर्ने एउटा सङ्कल्प गरौँ, साझा व्यक्तित्व तयार गरौँ र भ्रष्टाचारीलाई कारवाही गरौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ। हाम्रो देश किन विकास हुन सकेन? भ्रष्टाचारीको कारणले। सुशासन देशमा चाहिन्छ, युवाहरूलाई रोजगारी चाहिन्छ, उद्योग धन्दा सञ्चालन हुनुपर्छ। जय थारू।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद। म पुनः अतिथिको आसन ग्रहण गराउने क्रममा रहेको छु।
ओहो सुन मान्छे भेट्यो त गाइज, के हो यो? अब बाफ रे बाफ, यत्रो महँगो भएको बेला, सुन भएको बेला होइन, यत्रो डल्लै शालिग ल्याएर राख्ने को हो? चोर्दैलाई शालिग। ल गाइज, यो चाहिँ पल्लो छेउमा पुग्नुको लागि चाहिँ 1 घन्टा लाग्छ क्या हो, आज पुगिँदैन जस्तो छ। के हो आम्मामामा, ए बिस्तारै बिस्तारै, राम राम राम, बाफ रे बाफ यार, के हो यो? यो त मेला त एक्लै एक्लै आउनु पर्छ अनि हराउँदैन हौ।